कसरी छुटाउने त? मलाई एट्याक गरिरहेको छ, भरे आएर त्यहाँ एट्याक गर्यो भने तपाईँहरू मसँग सधैँभरि 24 घन्टा बस्दिन सक्नुहुन्छ?
समझदारी गरेर छुटाउने हो कि? हजुर
कसरी समझदारी गर्ने?
हजुर
मेरो त बदनाम गरिसक्यो, म ना ङ्गो बनाइसक्यो। म ना ङ्गो भएर नि उसलाई मेरो बेइज्जत भएर त मेरो पो बेइज्जत भयो, उसको बेइज्जत भएको त उसले त मेरो बेइज्जत गराउँदै हिँडेको छ नि त।
हजुर
तर यसमा केही कमजोरी तपाईँको पनि त हुन सक्छ नि, उहाँले तपाईँको केही कमी कमजोरी भेटाएर नै तपाईँमाथि आक्रमण गर्न आउनुभयो कि अथवा?
कमजोरी भए त कानुनी प्रशासनमा न्यायालयको ढोका ढकढकाउन जाने हो, मेरो ढोका ढकढकाएर आएर कुट्न चाहिँ पाउने होइन नि त उहाँलाई त। एकदम मजाले पठाएर मलाई एट्याक गर्न र मार्ने प्रयास गरेको हो, म सुरक्षित छैन, राम धुलाई गरेको छु भनिरहेको छ अनामनगरमा, उसले त कुटिनै राखेको छ भनेर हिँड्नै राखेको छ उसले।
हजुर।
उहाँ चाहिँ फेरि आज मलाई मेरो कोठामा एक्कासी अचानक कसैलाई पनि थाहा नदिकन एक्कासी आएर मलाई एट्याक गर्नुभयो कि।
झन्डै झन्डै हामीले अलिकति संयमता र बुद्धि नपुर्याएको भए भुत्लाभुत्ली हुने स्थिति नै बनिसकेको थियो।
मेरो द्वन्द्व भनेको त श्रीमानसँग हो त, म श्रीमानसँग लडिरहेको छु, न्याय खोजिरहेको छु, तर उहाँ व्यक्ति भनेको मेरो लागि थर्ड पर्सन हो। मिडियालाई इन्टरभ्यू लिने अधिकार छ, लिनुभयो, तर प्रमाणै बिना लिइदिनु भयो। त्यो पनि उहाँले त यसरी अर्काको बदनाम त तथानाम गर्नु त पाइँदैन। त्यसको लागि चाहिँ म साइबर क्राइमको मुद्दा हाल्दैछु उहाँलाई है। शनिबार मेरो बुढासँग एकै ठाउँमा गएर उहाँहरू दुईजना पालै पालो इन्टरभ्यू लिनुभएको छ। अब इन्टरभ्यू लिनु भन्दाखेरि प्रमाण देखाएर गरेको भए पनि त हुन्थ्यो नि त, त्यसमा म चित्त बुझाउँथेँ हो रहेछ, म त्यस्तो ब्ल्याकमेलर केटी त्यस्तो प्रुफ भएको भए त उसले मलाई ल्याउनु सक्थ्यो नि त, कानुनी कटघरामा प्रशासनमा ल्याएर छलफल गर्न सक्थ्यो। चरित्र हत्या गर्न चाहिँ बोल्न चाहिँ सबै थाहा हुने, यो केटी यस्तो उस्तो भनेर चाहिँ बोल्न सक्ने, जान्ने, सबै कुरा थाहा हुने, अनि सबै कुरा गरिसकेपछि चाहिँ मलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन भनिरहेको छ, प्रमाणै छैन अरे। मेरो जिन्दगी बर्बाद गर्न आउँदैछु लागि परेर मिडिया मार्फत चाहिँ भ्रामक सन्देश फैलाएर हिँड्दैछ भने त्यस्तो व्यक्तिलाई मैले त्यसै छोड्नु मिल्छ?
आज भर्खरै मात्र पनि हेमा श्रेष्ठजीलाई बिहान आफ्नै जहाँ बस्नुहुन्थ्यो उहाँ रुममा गएर एक महिलाले धम्कीपूर्ण भाषामा हातपात गर्ने मनसायले कोठासम्म पुगेर हातपात गरेको स्थिति चाहिँ बाहिर आयो भनेर हेमाजीले भनिसक्नु भएको छ र पुण्यजी पनि त्यतिखेर घटनास्थलमै भएको कारणले चाहिँ सम्पूर्ण कुराहरू के हो र अब कसरी अगाडि बढ्नुहुन्छ यस विषयमा कुराकानी गर्नेछौँ। पुण्यजी, के भएको थियो यहाँ, सुरुवात यहाँबाट गरौँ न।
हजुर, सबै समस्त मिडियाकर्मी साथीहरूलाई नमस्कार। हेमा श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग उहाँको भिडियो त पहिला मैले हेरेको, उहाँले मलाई चिन्नु हुँदो रहेछ होइन, तपाईँले मलाई चिन्नुहुन्छ भन्ने कुरो हिजो मलाई उहाँले टेलिफोन गरेर बताउनु भयो, दाइ म पीडामा छु, पुण्य गौतम दाइ, मैले न्यायको पक्षमा लड्न खोजिरहेको छु, तपाईँ पनि न्यायको पक्षमा आवाज बुलन्द गरिरहनु भएको छ, भेटौँ भन्नुभयो, भेटियो र तपाईँहरू जस्तै केही मिडियाकर्मी साथीभाइसँग यसो बातचित पनि भयो र आज बिहानै उहाँले फोन गरेर म अलिकति असुरक्षित महसुस गरिरहेको छु, तपाईँहरू आइदिनु पर्यो भन्ने बित्तिकै दुई चारजना मिडियाका साथीहरू पनि अलरेडी त्यहाँ पुगिसक्नु भएको र म पनि अब के भयो त, धेरै ठुलो सङ्कट पर्यो कि, कतै सामाजिक सुरक्षामा खलल पो भयो कि, उहाँको जीवधनमाथि कुनै कसैले दागा धरे कि, दुईवटा आँखाका नानी जस्तै तामाका मुना जस्ता कलिला सन्तानहरू छन्, कतै त्यहाँ केही त भएन भनेर चेलीको, उहाँ त मेरो तिहारमा भाइटिका लगाउने बहिनी जस्तै हुनुहुन्छ व्यक्तिगत रूपमा, हस्याङ फस्याङ गर्दै म आएँ।
हजुर दाइ, हजुर।
आइसकेपछि त्यहाँ के आएका थियौँ हामी एकैछिन चिया पिउन भनेर बाहिर निस्क्यौँ। उहाँले त एकदमै अत्तालिएर फोन गर्नुभयो। फोन गरिसकेपछि म माथि यहाँ एट्याक हुने कोसिस भयो, आइहाल्नु पर्यो भनिसकेपछि मिडियाका साथीभाइहरू पनि हस्याङ फस्याङ आधी चिया छोडेर जानुभयो। म पनि ए के भयो भनेर आएँ। आउँदाखेरि उहाँ अस्तव्यस्त अवस्थामा हुनुहुन्थ्यो, कोठा लथालिङ्ग थियो, सामानहरू फ्यालिएको अवस्थामा थियो। अनि उहाँ त्यो अवस्थामा उहाँले के भन्नुभयो भने म असुरक्षित भएँ, म माथि अट्याक हुने कोसिस भयो भन्नुभयो। अनि त्यसपछि त्यस लगत्तै एकजना महिला आउनुभयो एकछिनपछि र त्यो भिडियो त तपाईँहरूले क्यामेरामा कैद गरिसक्नु भएको छ। त्यहाँ मेरो भनाइ के भने सोनामजी उहाँको श्रीमान हुनुहुन्छ। हिजो मैले टेलिफोनबाट पनि कुरा गरेँ, आइडियोलोजिकल हिसाबले पनि हामी धेरै टाढा छैनौँ, कुन कुन पानी मुन्नु मुन्नु बुद्धि आफ्नो तरिकाको बुझाइ हुनसक्छ। सोनामजीले के भन्नुभएको थियो भने मैले उहाँलाई भने तपाईँहरू अहिले छुट्टा भिन्न भइसकेको सम्पूर्ण स्थिति होइन, कानुनी रूपमा अहिले पनि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, व्यवहारिक हिसाबले मात्रै तपाईँहरू नदीको दुई किनार जस्तो देखिनुभयो, त्यसकारण मिल्नुहोस्, यो झगडालाई बल्झाएर बाँदर घाउ बनाएर उकुच पल्टाउनु हुँदैन, मिल्नुपर्छ, तपाईँहरूको डिभोर्स नहोस् भनेर मैले कामना गरेको हुँ, मिल्नुपर्छ भन्ने मेरो एउटा आर्गुमेन्ट हो। र त्यो पक्षमा मैले त के पनि चाँजो पाँजो मिलाएको छु भने सोनामजी र उहाँलाई सँगै राखेर मिलिजुली गराउने, रिकन्सिलिएसन गराउने, किन कन्फ्रन्टेसन गर्ने? भाइ फुटे गवार लुटे, श्रीमान श्रीमतीको झगडा परालको आगो, रक्षान चलायो मुखमा छिटा, आङ कनाएर किन छारो टकटकाउने, बोल बोल माछा मुखभरि पानीको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो खालको झगडालाई सामसुम बनाउनु पर्छ भनेको त आज फेरि त्यहाँ नयाँ लफडा तनाव देखिहाल्नुभयो तपाईँहरूले। एकजना महिला आउनुभयो, उहाँको नाम समथिङ के मगर हो हजुर।
छाया राणा मगर।
अनि त्यहाँ त झन्डै झन्डै हामीले अलिकति संयमता र बुद्धि नपुऱ्याएको भए भुत्लाभुत्ली हुने स्थिति नै बनिसकेको थियो। हात हालहाल पेलपाल झलझल ठेलठाल गर्ने तत्त्वहरू यताउता घुसपैठ गरिरहेको स्थिति पनि, र त्यहाँ धन्न संयमता अप्नाएर त्यहाँ एउटा आज ठुलो दुर्घटना टर्यो। र त्यसपछि के हुँदैछ बाँकी कुरा उहाँले बताउनुहुन्छ।
हेमा श्रेष्ठजी जस्तो छाया राणा मगरले चाहिँ त्यहाँ उपस्थित हुँदाखेरि म हेमा श्रेष्ठलाई सम्झाउन आएको भनेर भन्नुभएको थियो नि, तपाईँलाई सम्झाउन आउनुभएको हो?
हजुर हजुर, त्यो कुरा कसरी एक्लै आएर मलाई इन्फर्मेसन नगरिकन आएर मेरो बारेमा भ्रामक समाचार फैलाइरहनु भएको छ है। गङ्गा लामाज्यूले उहाँको इन्टरभ्यू लिनुभएको छ नि, मेरो बारेमा उहाँले बिना सबुत बिना प्रमाण चाहिँ यो सञ्चार माध्यम प्रयोग गरी होइन मेरो चरित्र हत्या बदनाम गर्ने काम गर्नुभयो। त्यसको लागि चाहिँ म कानुनी प्रोसेसमा अगाडि गइरहेको थिएँ होइन। उहाँ चाहिँ फेरि आज मलाई मेरो कोठामा एक्कासी अचानक कसैलाई पनि थाहा नदिकन एक्कासी आएर मलाई एट्याक गर्नुभयो कि, किनकि उहाँले त मेरो बारेमा त एकदम तथा नाम गाली बेइज्जत बदनाम त गर्नुभएको छ नि त। मिडियामा तपाईँहरूले देख्नु भएको छ, इन्टरभ्यू लिनुभएको छ नि त गङ्गा लामाज्यूले, हेर्नुहोस् न उहाँले के के भन्नुभएको छ, जबकि उहाँसँग केही प्रमाणै छैन अरे, केही सबुतै छैन अरे। तर त्यसरी मेरो भ्रामक समाचार फैलाए मेरो चरित्र हत्या बदनाम गर्ने कोसिस त गरिराख्नु भएको छ नि त। देखिहाल्नुभयो तपाईँहरूले, इन्टरभ्यू त हेर्नुभयो। यसरी चरित्र हत्या अर्काको त बिना प्रमाण त गर्न पाइँदैन नि होइन र, राइट्स त छैन त उहाँलाई त। मेरो द्वन्द्व भनेको त श्रीमानसँग हो त, म श्रीमानसँग लडिरहेको छु, न्याय खोजिरहेको छु, तर उहाँ व्यक्ति भनेको मेरो लागि थर्ड पर्सन हो। उहाँ आएर मेरो चाहिँ बिना प्रमाण चाहिँ उहाँले इन्टरभ्यू दिएर मेरो एकदमै तथा नाम बेइज्जत बदनाम एकदमै नराम्रोसँगले हत्या गर्यो। जबकि उहाँको बुढासँग मैले 12 लाख लिएँ अरे, प्रमाण छैन अरे। मैले रेड ह्यान्ड उहाँले समात्नु भयो, त्यो पनि प्रमाण छैन अरे। अनि कोरियामा म नाङ्गो हिँडेर कोरियाले कोट ओढाइदियो, त्यो पनि प्रमाण छैन अरे होइन। मैले चाहिँ दुनियाँलाई ठग्दै खाँदै हिँडेँ अरे, त्यो पनि प्रमाण छैन अरे। प्रमाणै छैन अरे, सबै कुराको प्रमाणै छैन अरे उहाँसँग। तर त्यसरी प्रमाणै छैन भनेपछि त यसरी अर्काको बेइज्जत बदनाम त मिडियामा आएर बोलेर त बदनाम चरित्र हत्या साइबर क्राइम त लाग्छ नि, लाग्दैन र? अर्काको
उहाँले के पनि भन्नुभयो भने त्यो 12 लाख यदि मैले खन खन गनेर लिएको भए त्यतिखेर लिने बेलामा त्यो पैसा दिलाउने अफिसर को छ, प्रशासनिक अफिसर, प्रहरी अथवा प्रशासन, फड्के किनाराका साक्षी को छन् ल्याइदिनुहोस् भनेर उहाँले त्यतिखेर च्यालेन्ज पनि गर्नुभयो।
केही कागज त होला नि त दिँदाखेरि। हजुर, त्यो मात्र नभएर उहाँले त कस्तो भने अब धेरै मान्छेलाई लुटेको छु अरे, मैले ठगेर खाएको छु अरे, त्यो प्रमाणहरू पनि त उसले पुष्टि गर्नु पऱ्यो नि त। त्यो चाहिँ केही प्रमाणै छैन अरे उहाँसँग। प्रमाणै बिना चाहिँ उहाँले मेरो यसरी भ्रामक समाचार सन्देश अभाव फैलाउन त पाइँदैन त मिडिया प्रयोग गरेर होइन। मिडियालाई इन्टरभ्यू लिने अधिकार छ, लिनुभयो, तर प्रमाणै बिना लिइदिनु भयो, त्यो पनि उहाँले त यसरी अर्काको बदनाम त तथा नाम गर्नु त पाइँदैन। त्यसको लागि चाहिँ म साइबर क्राइमको मुद्दा हाल्दैछु उहाँलाई है। अब जे होस् म टेकुमा परिसरमा जाँदैछु, अब उहाँ विरुद्धमा चाहिँ मैले त्यहाँबाट चाहिँ साइबर क्राइम हालेर उहाँले के कारबाही हुने हो अदालतबाट चाहिँ म यो कारबाही अगाडि बढाउँछु। अब हुन्छ नि, उहाँले त मेरो त बदनाम गरेको कुरा त मसँग प्रुफ छ, प्रमाण छ नि त। उहाँले त के प्रमाणको आधारमा चाहिँ बोल्नुभयो त त्यो कुराहरू होइन? उहाँसँग त केही प्रमाणै छैन भनिसक्नुभयो, सम्झाउन आएको अरे उहाँले। जब कि शनिबार, योभन्दा केही दिन अगाडि, आज के बार मङ्गलबार, शनिबार मेरो बुढासँग एकै ठाउँमा गएर उहाँहरू दुईजना पालै पालो इन्टरभ्यू लिनुभएको छ। तर उहाँसँग इन्टरभ्यू लिइसकेपछि प्रमाण त रहेन रहेछ केही पनि। अब इन्टरभ्यू लिनु भन्दाखेरि प्रमाण देखाएर गरेको भए पनि त हुन्थ्यो नि त। त्यसमा म चित्त बुझाउँथेँ, हो रहेछ म त्यस्तो ब्ल्याकमेलर केटी, त्यस्तो प्रुफ भएको भए त उसले मलाई ल्याउनु सक्थ्यो नि त, कानुनी कटघरामा प्रशासनमा ल्याएर छलफल गर्न सक्थ्यो। जबकि मेरै विरुद्धमा उहाँले बारम्बार बोलिराख्नु भएको छ, प्रचार गरिराख्नु भएको छ, तर एक्कासी मेरो कोठामा आएर आउन त उहाँलाई राइट छैन। जबकि म असुरक्षित छु नि त, एट्याक भइरहेछ नि त, मलाई त फसाउन खोजिरहेछ, ब्ल्याकमेल गर्न खोजिरहेछ मेरै श्रीमानले पनि लागेर होइन, सोनाम शेर्पाले। अब उहाँलाई प्रयोग गरेर मेरो कोठामा मेरो श्रीमानले ल्याएर छोडिदिनु भयो त्यसलाई है। कसले ल्यायो थाहा छैन, मेरो कोठा देख्न त्यति सजिलो छैन, तपाईँहरू 100 चोटि आइसक्नु भयो होइन, कोठा आउन सजिलो छैन, लोकेसन हेर्नु सजिलो।
तर उहाँले चाहिँ तपाईँमाथि कुनै भौतिक एट्याक गरेको छैन भन्ने दाबी गर्नुभयो।
एट्याक गर्नलाई उसले त अब सुन्नुहोस्, उहाँले मैले आज कुटेको छुइनँ भन्नुभयो, तपाईँले इन्टरभ्यूमा सुनिदिनुहोस्, उहाँले त पटक पटक राम धुलाई गरेको छु भनेर पनि आफैले इन्टरभ्यू दिनुभएको छ, राम धुलाई गरेको छु भनिरहेको छ अनामनगरमा।
हजुर हजुर
उसले त कुटी नै राखेको छ भनेर हिँड्नै राखेको छ उसले।
हजुर
आज मेरो कोठामा आएर कुटेन भनेर चाहिँ भन्यो फेरि होइन। कुटे त मलाई कुटेको हो नि त, त्यहाँ त अस्तव्यस्त हिसाबले त तथा नाम सब लथालिङ्ग त थियो नि त, ऊ त कुटेर भागेको पनि छ नि त तल।
हजुर हजुर
ऊ एक्लै मेरो कोठामा किन आयो? जबकि मेरो विरुद्धमा ऊ बोल्ने मान्छे एक्लै मेरो कोठामा आउनुको उद्देश्य चाहिँ के थियो त? एट्याक गर्नु होइन।
किनकि यत्रो मिडियामा मैले त्यत्रो भनिरहेको छु
हो।
कसैले उहाँलाई
म असुरक्षित छु भनेर
अब
पठाएको भन्न खोज्नु भयो तपाईँले?
एकदम मजाले पठाएर मलाई एट्याक गर्न र मार्ने प्रयास गरेको, म सुरक्षित छैन। पटक पटक मिडियालाई मैले जानकारी गरेको छु र आज म शान्ति सुरक्षाको निवेदन पनि सिधै कार्यालयमा दिन्छु, आज भएन भने भोलि दिन्छु है। उहाँले मलाई मार्न भनेरै आउनुभएको, किनकि उहाँ विरुद्ध मेरो केही पनि उ छैन कि उहाँको विरुद्ध मैले काहीँ केही बोलेको छुइनँ। म त श्रीमानसँगको द्वन्द्व लडिरहेको छु, मैले त उहाँको विरुद्धमा काहीँ केही बोलेको थिइनँ, तर उहाँ त मेरो विरुद्धमा आउनुभयो।
मैले पनि उहाँलाई के सम्झाइदिएँ भने बहिनी, उहाँलाई के सम्झाइदिएँ भने हिजोको अतीतका बाँदर घाउ नकोट्यौँ, जे भयो भयो, बुढाबुढीको मिलन होस्, यो चाहनुहोस्, किनभने सत्यको पक्षमा, इन्साफको पक्षमा दुधको दुध पानीको पानी छुट्टियोस् भनेर हामी राजहंस जस्तो भूमिका लिएर यहाँ आएका छौँ।
मेरो बुढाबुढीको केसमा किन उहाँ आएर बोल्नुभयो? त्यो
तपाईँले अतीतको कुरा नकोट्याउनुहोस् है भनेर हामीले सम्झायौँ पनि। सायद अब उहाँको कानमा बतास लाग्छ कि
अब उहाँ त मेरो लागि त थर्ड पर्सन हो त, उहाँ त म चिन्दै चिन्दिनँ, मसँग न लेना छ न देना छ, उहाँसँग त मेरो रिलेसन पनि छैन, म उहाँसँग दोहोरो पनि कहिले बोलेको पनि छैन के थिएन। पर बसेर दलाल केटी हो भनेर काम गर्छ, यस्तो कोरिया पठाउने काम गर्छ भनेर सुनेको मात्र हो, यो छाया भनेर केटी ज्ञानु गुरुङको केटी बुढी हो भन्ने मात्र थाहा पाएको हो, परबाट अरूले चिनाइदिँदा मात्र चिनेको केटी मात्र परबाट देखा। तर उहाँ र मेरो कन्भर्सेसन कहिले पनि भएको छैन, कुरा पनि भएको छैन। मेरो कल डिटेल्स निकालेर हेरे हुन्छ, मैले 9-10 वर्ष भयो मैले सिम चलाएको, त्यो मेरो एउटै सिम छ है। कल डिटेल्स निकालेर हेऱ्यो भने चाहिँ यो केटी मेरो लिङ्कमा छ कि कनेक्सनमा छ कि छैन भने मेरो बुढासँग रेड एन्ड भेट्यो भन्छ, फेरि प्रमाण छैन भन्छ, जे पनि प्रमाण छैन, मलाई थाहा भएन भन्छ, मलाई थाहा थिएन भन्छ। ऊ बच्चा होला थाहा नहुन ल, ऊ त अन्धा होइन, लाटा त होइन, नाबालक पनि होइन नि त, उसले नथाहा पाउनु जे कुरा पनि मेरो विषयमा चरित्र हत्या गर्न चाहिँ बोल्न चाहिँ सबै थाहा हुने, यो केटी यस्तो उस्तो भनेर चाहिँ बोल्न सक्ने जान्ने सबै कुरा थाहा हुने, अनि सबै कुरा गरिसकेपछि चाहिँ मलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन भनिरहेको छ, प्रमाणै छैन अरे, प्रमाण राख्नु पर्थ्यो भने पनि थाहा थिएन अरे उसलाई। अहिले आएर अब त्यसरी झुटो बोल्न पाइन्छ त? अब म यसलाई साइबर क्राइमको मुद्दा हालेर चाहिँ कानुनी कठघराबाटै म न्याय अब त्यहीँबाट लड्छु क्या, उसँग चाहिँ केस चाहिँ त्यहीँबाट गर्छु। अहिले यो गौशाला चौकी नजिकै छौँ हामी होइन, अब यो यहाँ राखेको छ, म चाहिँ अब टेकुमा गएर चाहिँ उहाँलाई चाहिँ जाहेरी दिँदैछु साइबर क्राइमको। मसँग त प्रुफ छ नि त, उसले मेरो कथा नाम बेइज्जत गरेको, मैले ठगेको, किन छुटाउने, कसरी छुटाउने त?
तपाईँले उहाँलाई छुटाउनुहुन्छ कि हुन्न? छायाजी अहिले यहाँ हुनुहुन्छ, समझदारी गरेर छुटाउने हो कि?
मलाई एट्याक गरेको छ, भरे आएर त्यहाँ एट्याक गर्यो भने तपाईँहरू मसँग सधैँभरि 24 घन्टा बस्दिन सक्नुहुन्छ, मेरो सुरक्षा दिन सक्नुहुन्छ?
हजुर, समझदारी गरेर तपाईँहरू झगडा नगर्नुहोस्, मिल्नुहोस्।
त्यो कसरी हुन्छ? कसरी समझदारी गर्ने?
हजुर
मेरो त बदनाम गरिसक्यो, म ना ङ्गो बनाइसक्यो, म ना ङ्गो भएर हिँडेँ उसलाई मेरो बेइज्जत भएर त मेरो पो बेइज्जत भयो, उसको बेइज्जत भएको त, उसले त मेरो बेइज्जत गराउँदै हिँडेको छ नि त, म उसलाई छोड्छु त?
हजुर, सकेसम्म शान्ति कायम राखौँ, मिलिजुली गरौँ।
म मिल्न सक्दिनँ, मिल्न चाहन्न, मेरो जिन्दगी बर्बाद गर्न आउँदैछु लागि परेर मिडिया मार्फत चाहिँ भ्रामक सन्देश फैलाएर हिँड्दैछ भने त्यस्तो व्यक्तिलाई मैले त्यसै छोड्नु मिल्छ?
हजुर,
त्यत्तिकै छोड्ने हो म? मैले कहिले पनि कसैसँग गल्ती गर्दिनँ, त्यसको लागि चाहिँ म न्यायालयबाटै उसँग कानुनी उपचार त्यहीँबाट गर्छु। उसलाई जे गर्नु छ म कानुनबाटै लड्छु उसले, किनकि मैले त धेरै नै बदनाम गरेँ के, मैले त चुप लाएर बस्दाखेरि पनि त उसले त्यहाँ मेरो फ्यामिली द्वन्द्वमा ऊ आएर बोल्नुपर्ने केही उनी थिएन क्या, राइसै होइन उसको।
जस्तो अहिले तपाईँले भन्नुभयो छायाजीले मलाई आएर जस आक्रामक शैलीमा मार्ने हिसाबले आउनुभयो भन्नुभयो,
हजुर हजुर, मलाई त पिछा त लाग्नु भएको छ नि, मेरो कोठा खोजी खोजी आउनु त किन भयो त? उहाँको उद्देश्य के त त्यहाँ आउनुको कारण भन्नुहोस् त?
तपाईँलाई त्यहाँ आएर तपाईँलाई चाहिँ हातपात गर्नुभयो अथवा के
थर्ड
एकदम मजाले कुटपिट गर्न,
गर्नुभयो?
पर्सन नआइदियोस् भन्ने चाहना हो उहाँको।
किनकि मेरो कोठामा कोही पनि नआइदियोस्, किनकि मैले मिडियामा पनि बोलेको छु है, मलाई घटना हुँदैछ म सुरक्षित छैन भनेर मिडियामा बोलिरहेको छु।
श्रीमान श्रीमतीको बिचमा
ऊ मेरो कोठामा किन आउनु? 4 दिन अगाडि मिडियामा यो केटी यस्तो उस्तो भनेर ऊ बदनाम गरेर बोलिरहेको छ, फेरि मेरो कोठामा चाहिँ किन आउनुको उद्देश्य के थियो भन्नुहोस् त तपाईँहरू?
त्यहाँ आएर गाली गर्नुभयो कि गर्नु भएन?
गाली गर्नुभयो, कुटेर जानुभयो, कुटपिट गरेर जानुभएको।
भनेपछि अब अहिले तपाईँले साइबर क्राइममा हाल्दैछु भन्नुभयो, तपाईँले वास्तवमा अहिले कुटेको घटनालाई लिएर तपाईँले मुद्दा केस गर्दै हुनुहुन्छ या साइबर क्राइमको रूपमा त्यो छुट्टै इन्टरभ्यूमा बोल्यो भनेर त्यसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर, अब अहिले चाहिँ म साइबर क्राइमै गर्छु, किनकि मेरो सुरुवात भनेको त उसले त भिडियोमा इन्टरभ्यूमा मेरो बोलेको हो नि त।
तपाईँ
मेरो इन्टरभ्यू हुन्छ नि, उसले इन्टरभ्यू लियो नि गङ्गा लामाज्यूकोबाट, उसले हजुर होइन, उसले त मलाई मेरो बदनाम त गर्ने उसलाई राइट्स त छैन नि त।
अहिले भावविह्वल हुनुहुन्थ्यो उहाँ एकदम।
उसले मेरो बुढासँगको द्वन्द्वमा उसले आएर मेरो बदनाम गरेर इन्टरभ्यू दिएर चाहिँ प्रचार प्रसार त गर्न पाइँदैन नि त होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ म उहाँलाई चाहिँ छोड्दिनँ होइन। अब उसले चाहिँ मलाई अहिले
कसैले पनि रुने परिस्थिति नहोस्, हाँस्ने परिस्थिति, सबैको ओठमा हाँसो होस्।
मलाई त्यो कस्तो कन्डिसनमा भेट्नु, 40 सेकेन्डमा उहाँहरू आइपुगेर मलाई उ गर्नुभएको हो नि त होइन। त्यहाँ त्यस्तो गर्नुभएको सबै कुरा त प्रत्यक्षदर्शीहरूले देख्नु भएको छ नि त। उहाँ किन भाग्नुभयो त कुटिसकेपछि? मैले त 100 डायल पुलिस पनि बोलाएको हो नि त। मैले त म यहाँ यसरी सुरक्षित छुइनँ भनेर सबैलाई जानकारी गराएर बसिरहेको छु। त्यस्तो हुँदाहुँदै उहाँ आउनुहुन्न भन्ने कुरा उहाँलाई थाहा छ। मेरो घटना हुँदैछ, मेरो एकदम लफडा छ भनेपछि उहाँ आएर त्यसरी मेरो कोठामा आएर चाहिँ मलाई सम्झाउन आएको अरे, एट्याक गर्न आएर कुटेर भागिरहेछ। अब पछि फेरि इन्टरभ्यू लिँदा चाहिँ म सम्झाउन आएको अरे। सम्झाउन आएको मान्छेले प्रहरी चौकीमा बोलाएर मसँग छलफल गरेर कुरा गर्न सक्थ्यो नि त। उसलाई ऊ मबाट पीडित भए अथवा मबाट केही उसलाई केही असर परेको भए त उसले त कानुनी उपायहरू थिएन त, यत्रो कानुनी उपायबाट आउनु पर्थ्यो नि त। तर एक्कासी मेरो कोठामा ऊ एक्लै आएर एट्याक गर्न मिल्छ? यो कुरा त उसको सरासर गल्ती छ नि त।
गल्ती रिग्रेट गर्नु पऱ्यो नि त उसले, त्यो त अब कहाँबाट रिग्रेट गर्ने, उसले के सजाय पाउने भन्ने कुरा अब कानुनले गर्छ जे गर्छ।
वास्तवमा छायाजी को हुनुहुन्छ? तपाईँले बुझेअनुसार छायाजी को हुनुहुन्छ?
उहाँ चाहिँ कोरिया पठाउने एकजना मतलब उसको बुढा तथा नाम बदनामै हुने गरी बोल्नु भएको छ, प्रमाण चाहिँ केही पनि छैन नि मात्र भन्नुहुन्छ।
तपाईँको श्रीमानको कुनै रिलेटिभ?
अनि अब के अरे यो मिलेमतमै बोल्न लगाएको हो के हो यो? अब भोलि कानुनले जजले अब कसरी बुझ्नुहुन्छ त्यतिखेरै निसाफ पाउला मैले त्यहाँबाट होइन। अब के हो उहाँहरूको के को लागि यसरी अगाडि मलाई खेदो गरेर पिछा गरिराख्नुपर्छ त्यो पनि थाहा भएन।
जस्तो अब तपाईँले साइबर क्राइममा हाल्छु भन्नुभयो, तर तपाईँलाई अहिले आएर त मलाई हातपात गर्यो, गाली बेइज्जत गर्यो भन्ने कुरा पनि गर्नुभयो।
हजुर, अब त्यसको अब शान्ति सुरक्षाको पनि दिन्छु चौकीमा, सिटो कार्यालयमा पनि म शान्ति सुरक्षा दिन्छु होइन।
तपाईँले अब यो गाली बेइज्जतमा मुद्दा हाल्ने कि गएर साइबर क्राइममा हाल्नु?
अब उसले त मलाई कुटपिट गरेर भागेको छ नि त, म यत्रो घटना हुँदैछ मेरो अगाडि कोही पनि नआओस्, कोही पनि एटेन्ड नहोस्, म ढोकै खोल्दिनँ भनेर म सफा गरेर बच्चाहरूलाई खुवाउन सुरु मात्रै गरिरहेको थिएँ कि बच्चाहरूलाई, किनकि मेरो इन्टरभ्यू लिनु थियो दाइहरूलाई मैले बोलाइरहेको थिएँ, एक मिनट मात्र म चिया खाएर आउँछु भनेर निस्किनु मात्र भएको थियो होइन। अब मैले उहाँलाई चाहिँ यहाँ कुटपिटको पनि हाल्छु, मानहानीको पनि हाल्छु, गाली बेइज्जतको पनि हाल्छु र साइबर क्राइम मिडियामा बोलेर मेरो तथा नाम मुद्दै मुद्दा हाल्छु उहाँलाई, किनकि मुद्दा हाल्ने त मलाई अधिकार छ नि त, छैन त?
मुद्दाको खातै खातो हुने भयो।
उहाँले त मेरो सुरु त बदनाम गर्न त सुरु त उहाँले गर्नुभएको छ नि त होइन, गर्नुभयो नि त। मेरो
तर यसमा केही कमजोरी तपाईँको पनि त हुनसक्छ नि। उहाँले तपाईँको केही कमी कमजोरी भेटाएर नै तपाईँमाथि आक्रमण गर्न आउनुभयो कि अथवा?
कमजोरी भए त कानुनी प्रशासनमा न्यायालयको ढोका ढकढकाउन जाने हो, मेरो ढोका ढकढकाएर आएर कुट्न चाहिँ पाउने होइन नि त। उहाँलाई त कानुनी बाटो छैन त उहाँलाई जानलाई, छेकेको छैन त, अधिकार छ नि त। उहाँ पीडित हुनुहुन्छ अरे, उहाँ भिक्टिम हुनुहुन्छ अरे, धेरै मान्छे भिक्टिम छ अरे, मबाट पीडित छ अरे होइन, म भिक्टिम होइन अरे। अब उहाँलाई सबै कुरा थाहा रहेछ त, अब उहाँले त गएर कानुनमा उपचार लिने हो त, मलाई आएर एट्याक गर्ने होइन नि त। म
पुण्य सर, के तपाईँ त्यो हातपात गर्ने क्रममा तपाईँ त्यही सँगै हुनुहुन्थ्यो?
हजुर, होइन, यस्तो ठ्याक्कै चिया खान निस्केका थियौँ हामी।
40 सेकेन्ड 50 सेकेन्डको फरकमा आइपुग्नु भएको छ दाइ, किनकि मेरो कोठामा खाने वातावरण थिएन,
त्यो एकदमै आदिमय तरिकाको वायु वेगमा त्यो घटना भयो भन्ने कुरा उहाँले बताउनु भयो। हामी चाहिँ हस्याङ फस्याङ गरेर त्यहाँ आएका थियौँ।
किन मात्र भएको थियो, 3 जना भाइहरू हुन्थ्यो।
म मात्रै होइन, अरू मिडियाका साथीहरू, मिलन भाइहरू, यता खुल्दुलीका साथीहरू हुनुहुन्थ्यो। हामी चिया खान निस्केका थियौँ।
अनि मैले पुलिस बोलाएपछि ऊ निस्केर भाग्यो नि त, किन भाग्यो त?
दौडिएर आउँदा वायु वेगमा
उसको गल्ती थियो नि, त्यहीँ बस्थ्यो होला नि त होइन, किन भाग्यो त?
हामीले आँखाले चाहिँ देखाए होइन।
मेन कुरा ऊ निस्केर गयो नि त,
पुण्य सर, तपाईँको विचारमा उहाँ जुन महिला छाया भनियो, उहाँ चाहिँ त्यसरी आक्रमण गर्न आउनुको पछाडिको कारण के थियो होला?
हजुर, होइन, एउटा कुरा म कुन कुरामा कन्फ्युज छु भने नि, यो रहस्य लुक्यो के यहाँ।
उहाँ
जस्तो एउटा कुरा मलाई लागेको, उहाँले एउटा चेलीको विषयमा मिडियामा त्यसरी नबोलिदिएको भए हुन्थ्यो, मेरो एउटा कन्सर्न है।
बोलिसक्नुभयो।
त्यस्तो कुरा उहाँलाई खड्किया थियो होला, मान्छेबाट जानी नजानी भुल कसैबाट पनि हुनसक्छ। उहाँलाई व्यक्तिगत रूपमा टेलिफोन गरेर भेटेर किन यस्तो भयो भनेर भन्न सकिन्छ, के गर्न सकिन्छ। मिडियाबाजी भयो, त्यसले उहाँलाई चोट लागेको छ गम्भीर रूपमा। छायाजीको विषयमा कसैले त्यस्तो कुरा गर्यो भने उहाँलाई पनि चोट लाग्ला, एउटा कुरा। दोस्रो चाहिँ उहाँहरूको श्रीमान श्रीमती सोनामजी र हेमाजीको मिलन होस्, उहाँहरूको सम्बन्ध नटुटोस्, उहाँहरूको चरित्रमा, सोनामजीको पनि चरित्रमा कसैले हिलो नछ्यापौँ र उहाँको पनि हिलो नछ्यापौँ। हिजो जे भयो भयो, अहिले सोनामजीलाई पनि हामी एक नारी ब्रह्मचारी बनाउँ, त्यो सम्झौँ र उहाँलाई पनि पतिव्रता सती सावित्री बनाइदिउँ, दुईटाको बिचमा मिलन गराइदिउँ भनेर हामी लाग्ने। फेरि यो खालको तनाव र टेन्सनहरू आउँदा चाहिँ वास्तवमा यसले सामाजिक सौहार्द्रता र पारिवारिक जीवनलाई बाधा पुर्याउँछ भन्ने मेरो सरोकार हो।